भइराखेको छ। बलराम श्रीकृष्ण उत्तम नटहरूको जस्तै अत्यन्त शोभायमान छन्। बलराम र भगवान कृष्ण। यसो त कृष्ण दर्शन गर्ने आँखाहरू नै सार्थक भएका छन्। भगवान श्रीकृष्णको दर्शन गर्ने यी आँखा नै के भएका छन् त? सार्थक भएका छन्। यस्तो दर्शन बिना आँखाको अरू कुनै सार्थकता नै छैन। यो दर्शन बिना यी आँखाको कुनै सार्थकता नै छैन। जस्तो प्रकार नेत्रको सफलता श्रीकृष्णको दर्शनमा पाउनमा हुन्छ, सोही प्रकार देहको सफलता सबै इन्द्रियलाई श्रीकृष्ण सेवामा लागि पर्नमा हुन्छ। ल हेर्नुहोस्, कति पावन प्रसङ्ग छ। हजुरहरू सबैजनाले मेरो गार्गी चौलागाईं युट्युब च्यानललाई सब्सक्राइब पनि गर्दै जानुहोला, सेयर पनि गर्दै जानुहोला, लाइक पनि गर्दै जानुहोला, कमेन्ट बक्समा कमेन्ट पनि लेख्दै जानुहोला, जोडिँदै जानुहोला है त। हे सखी, कृष्ण वंशी बजाइरहेछन्, लौ सुन त, त्यो वंशी होइन, कृष्णकी पटरानी हुन्। भगवान कृष्णले जब वंशी बजाउनुहुन्छ, गोपीहरूले भन्न थाले, ती कृष्णको बाँसुरी होइन, त्यो त कृष्णको पटरानी नै हुन्। मैले सुनेको छु भगवान खाना बस्दा उनको बाँसुरी कम्मरको पटुकामा राख्नुहुन्छ। भगवान कृष्ण भोजन गर्न बस्दा पनि बाँसुरी कहाँ हुन्छ? पटुकामा हुन्छ। सुत्दा आफूसँगै पलङमा राखेर निदाउनुहुन्छ। हेर्नुहोस् त भगवानको लीला, शयन गर्दा पनि बाँसुरीसँगै, किनभने बाँसुरी उनकी यस कारणले पटरानी हुन्। प्रभुको ओठ बाँसुरीको तकिया हो। ल हेर्नुहोस् त, प्रभु जब त्यो ओठमा अड्याएर बाँसुरी बजाउनुहुन्छ, त्यो बाँसुरीको ओठ, प्रभुको ओठ चाहिँ के भयो त? बाँसुरीको तकिया हो। हात चाहिँ के हो त? गद्दी हो, गद्दी हो। आँखा चाहिँ नोकर्नी भएका छन् बाँसुरीको। हेर्नुहोस्, परेलाहरू पङ्खा भएका छन्, नत्थले छाताको काम दिएको छ। यसरी यस बाँसुरीको परमात्मासँग विवाह भएको छ, त्यसकारण उसलाई नित्य संयोग मिल्न पाएको छ। हेर्नुहोस्, अति पावन प्रसङ्ग। यस वेणुले आफ्ना पूर्व जन्ममा भन्न सकिन्न कुन चाहिँ तपस्या गरेकी होली त। यो वेणुले पूर्व जन्ममा भन्न सकिँदैन कुन चाहिँ तपस्या गरेकी होली त, जसले गर्दा उसलाई कृष्णको अधरामृतको नित्य पान गर्ने सौभाग्य मिल्यो। हेर्नुहोस् त, अति पावन प्रसङ्ग। एउटी गोपीले बाँसुरीसँग सोधी, हे सखी, तिमीले यस्तो कुन पुण्य कमाएकी थियौ र प्रभुले तिमीलाई आफ्नो तुल्याउनु भएको छ? एउटीले बाँसुरीलाई सोधी, हे वंशी, तिमीले के पुण्य गरेका थियौ र भगवानले तिमीलाई आफ्नो तुल्याउनु हो भनेर सोधिन् एउटी गोपीले। बाँसुरीले के भनिन् त भने, मैले बडा तपश्चर्या गरेकी थिएँ, ठुलो तपश्चर्या गरेकी थिएँ, मेरो पेट खाली छ, म आफ्नो पेटमा केही पनि राख्दिनँ, मेरो पेटमा म केही पनि राख्दिनँ, बाँसुरी आफ्नो पेटमा केही पनि राख्दिनँ र नै ऊ भगवानकी प्यारी छ। हेर्नुहोस्, उता लट्ठीले सारा शत्रुता, द्वेष, कटुता आफ्नो पेटमा राख्छ। हेर्नुहोस् त, लट्ठीले के गर्छ? आफ्नो सारा शत्रुता, द्वेष, कटुता आफ्नै पेटमा राख्छ, तर बाँसुरीले राख्दैन। यी सब पेटमा सँगालेर राख्ने वस्तु होइनन्। हेर्नुहोस्, कटुता, द्वेष, शत्रुता, राग, द्वेष, काम, क्रोध, यी पेटमा थुपारेर राख्ने कुराहरू होइनन्। जो बाँसुरी जस्तो बन्न सक्छ त्यसलाई नै भगवान मनपर्छ। जो बाँसुरी जस्तो बन्न सक्छ त्यसलाई नै के हुन्छ? भगवान मनपर्छ। बाँसुरी भन्दछिन्, ममा कैयौँ गुण छन्, मैले कष्ट भोगेकी छु, छवटै ऋतुहरूको मार पनि मैले खपेकी छु, कसैले मेरो पेट खुर्किएर खोक्रो तुल्याइदिँदा पनि म चुपै रहेँ, कसैले मेरो पेट खुर्केर राखिदिँदा पनि म चुपै रहेँ, बाँसुरीलाई काट्दाखेरि पनि म चुपै रहेँ, बाँसलाई काट्दाखेरि। हेर्नुहोस् त कति दिव्य प्रसङ्ग। मैले कति दुःख सहेँ र भगवान्ले मलाई मन पराउनु भयो। भगवान्लाई मनपर्ने हुनको लागि के चाहिने रहेछ त भन्दा अति दुःख कष्ट सहन नगरेको व्यक्ति भगवानको हुन सक्दैन। हेर्नुहोस्, हामीले याद गरौँ, जति पनि जीवनमा महापुरुषहरू हुनुभएको छ, सबै दुःख जीवनमा एकफेरि ठुलो कष्टबाट नै महान बन्न पुग्नु भएको छ। जीवनमा एकपटक मान्छेले चोट खानुपर्छ, हेर्नुहोस्, अनि मात्र महान बन्न पुग्छ। बाँसुरीले के भन्नुभयो भने, यहाँ मेरो जतिसुकै दुःखको घडी किन आइपरोस्, धैर्य नछाड। दुःखको समयमा कहिले धैर्य छाड्नु हुँदैन। थोरै खानाको शरीर निरोग हुन्छ, जसले थोरै खान्छ उसको शरीर निरोगी हुन्छ, धैर्य धारण गर्नेको मन शुद्ध हुन्छ। बाँसुरी आफ्नो स्वामीको इच्छा अनुसार नै बोल्दछ। हेर्नुहोस् कति पावन कुरा, भगवानको इच्छा अनुसार बाँसुरी बोल्दछ। हेर्नुहोस् त, यस्तै प्रकारले भगवानलाई जो इच्छा हुन्छ सोही बोल्ने गर। यहाँबाट के शिक्षा पाउनु पर्यो भने भगवानलाई जे इच्छा लाग्छ त्यो बोल्ने, जे मनपर्छ त्यो बोल्ने, भगवानलाई मनपर्ने वाणी बोल्ने, भगवानलाई जो इच्छा हुन्छ बोल्ने गर। धेरै गफी मानिस, गफाडी मानिस, गफ गरिराख्ने मानिस के हुन्छ भन्दा अविवेकी हुन्छ, विवेक रहँदैन। जो मान्छे धेरै बोल्छ नि, फत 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 फत, कसैले सुन्नै चाहेको हुँदैन, भनेको छ भनेको छ भनेको कसैको स्वभाव, तर त्यस्तो व्यक्ति के हुन्छ भन्दा अविवेकी हुन्छ। हेर्नुहोस्, जो व्यक्ति गम्भीर छ, कम बोल्छ, धैर्य धारण गर्छ, त्यस्तो व्यक्ति के हुन्छ? परमात्माको प्रेमी हुन्छ। उसले आफ्नो स्वयं विनाश गर्छ धेरै बोल्ने मान्छेले, र अर्कालाई पनि के गर्छ त? बडा ठुलो नोक्सान पार्छ। हेर्नुहोस्, हामी सबैका स्वामी हुनुहुन्छ ईश्वर परमात्मा भगवान। उनका इच्छालाई हामीले वाणी सुम्पनुपर्छ। भगवानको इच्छालाई नै आफ्नो वाणी के गर्नुपर्छ? सुम्पनुपर्छ। हेर्नुहोस् कति दिव्य प्रसङ्ग छ। म आफ्नो स्वामीको इच्छालाई नै सुरमा परिणत गर्छु। बाँसुरीले के भनिन् त भन्दा म भगवानको स्वामी, भगवानलाई स्वामी मानेको छ बाँसुरीले, मानेकी छ बाँसुरीले। भगवानको इच्छालाई नै म सुरमा परिणत गर्छु, जसले गर्दा सज्जन दुर्जन, साना ठुला, नाग, कस्तुरी मृग, गाई सबै के हुन्छन् त? झुम्न थाल्छन्। सबैलाई आनन्द लाग्ने त्यो मधुर तान म दिन सक्छु। बाँसुरीले धेरै जसो कुरा सहन गरेर नै प्रभुको सम्मुख हुन पाएकी छ। ल हेर्नुहोस् त, बाँसुरीले धेरै जसो सम्पूर्ण कुराहरूलाई नै सहन गरेर त भगवानको सम्मुख हुन पायो। हामीले पनि जसरी बाँसुरीको व्यवहार जे भयो हामीले त्यो गऱ्यौँ भने परमात्माको सम्मुख हुन सक्नेछौँ। जसले सोचेर विचार गरेर दुःख सहन गर्छ उसको पाप डढेर जान्छ। हेर्नुहोस् है, सोचेर विचार गरेर जसले ठुलो दुःख सहन गर्छ उसको पाप डढेर जान्छ। मिठो बोली बोल्ने हामीले के गर्ने? निश्चय गर्ने, सङ्कल्प गर्ने। म आजबाट कहिले कठोर वाणी बोल्ने छैन, क्लिष्ट वाणी बोल्ने छैन, कसैलाई चित्त दुख्ने वाणी बोल्ने छैन, मधुर वाणी, मिठो वाणी बोलेर सबैलाई म प्यारो हुने वाणी बोल्नेछु भनेर के गर्ने? सङ्कल्प गर्ने। पहिलो नम्बरमा कसैको हृदयलाई बिजाउने बोली कहिले नबोल। लट्ठीको चुटाइ त बिर्सन सकिन्छ, तर शब्दको कठोर वचन भने सधैँ सम्झना हुन्छ। हेर्नुहोस् त, लट्ठीले हानेको घाउचोट त बरु केही क्षणपछि, केही समयपछि निको होला, तर शब्दले हानेको घाउचोट कहिले निको हुँदैन, बार बार त्यसैको याद हुन्छ। कहिले कठोरै बोल्नु परेछ भने पनि त्यसलाई प्रेमपूर्वक बोल, प्रेमले, मिठासले सम्झाएर बुझाएर बोल। बाँसुरीको एउटा गुण अरू पनि छ। हेर्नुहोस् है, बाँसुरीबाट पनि लिनुपर्ने गुण कति रहेछन् त हामी मानवले, बुझौँ है। हेर्नुहोस् है, अब ऊ एक्लै पर्छ त के हुन्छ? बाँसुरी मौन हुन्छ। जब भगवान्ले लिनु भएन ऊ मौन हुन्छ, बोल्दैन। तिमीले पनि ईश्वरको ध्यानका समयमा मौन पालना गर, नबोल, मौन पालन गर। कति मानिस त शरीरबाट सावधान हुन्छन्, मुख टम्म पार्छन्, तर मनद्वारा भने हिँड्ने डुल्ने र बोल्ने गर्छन्। हैन, कति मान्छे म बोल्या छैन भन्छन्, मौन हुन्छ मुखद्वारा, मुख बन्द गर्छन्, मनबाट चाहिँ वार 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 कुरा, हैन, कति कुराहरू आइराखेको हुन्छन् मनबाट। याद गर्नुभएको छ, म बोल्दिनँ भने पनि मनबाट के आउँछ? नराम्रा विचारहरू, खराब विचारहरू, खराब आसक्तिहरू यहाँ मनबाट पलाउँछ। हेर्नुहोस्, त्यति बेलासम्म पनि हामी मौन मानिँदैन, त्यो गफ नै हो, त्यो कुरा नै हो, त्यो बाणी नै हो। हेर्नुहोस्, मनबाट पनि कहिले पनि कुराहरू नआओस्, हेर्नुहोस्, मौन रहोस्। मौन भनेको मनबाट पनि बाणी कुराहरू नफुर्नु। हेर्नुहोस्, मनको मौन नै सर्वोत्तम मौन हो। मनको मौनता नै के हो त? सर्वोत्तम मौन हो। महारानी बाँसुरीले बोलिदिएपछि आफ्नो पेटमा केही पनि राख्दिनन्। महारानी बाँसुरीले बोलेपछि आफ्नो पेटमा केही पनि राख्दिनन्। ए सखी, हेर त लौ, बाँसुरीको स्वर सुनेर यी वृक्षले पनि मदको धारा बगाइरहेछन्। बाँसुरीको स्वर सुनेर, धुन सुनेर यी वृक्षले पनि मद धारा बगाइराखेका छन्। कृष्णको बाँसुरी बजाइले वृक्षलाई आनन्द लाग्छ, वृक्षलाई आनन्द लाग्छ, किनभने उनकी छोरीको विवाह परमात्मासँग भएको छ। उनकी छोरीको विवाह परमात्मासँग भएको छ। अश्रु मुमुचुस्तरवो यथार्यः। एकजना महात्मा भन्दछन्, यी त वृक्षको हर्षको आँसु हो। त्यो मद वृक्षबाट मदको धारा खसेपछि महात्माजीले भन्नुभयो, यी त वृक्षको हर्षको आँसु हो। खुसी भएर, धेरै खुसीमा आँसु आउँछ। हेर्नुहोस्, धेरै जब प्रसन्न जो व्यक्ति हुन्छ नि, उसको आँखाबाट आँसुको धारा बग्छ, कि दुःखमा आउँछ कि सुखमा आउँछ। हेर्नुहोस्, एकजना महात्मा भन्नुहुन्छ, यी त वृक्षको हर्षको आँसु त हो, किनभने उनकी कन्या श्रीकृष्णकी पटरानी हुन गएकी छिन्। उनकी कन्या भनेको, वृक्षकी कन्या भनेको बाँसुरी, ती बाँसको वृक्षको सानो भाग बाँसुरी। त्यसैले आफ्नी कन्या नै भगवान कृष्णकी पटरानी हुन पाएकी छिन्। हर्षले, खुसीले आँसु बगाइराखेका छन् वृक्षहरूले। अर्का थरी सन्त भन्दछन्, यी वृक्ष दुःखले रोइरहेछन्। ल हेर्नुहोस् है, अर्को चाहिँ के भन्न थाले, वृक्ष चाहिँ दुःखले रोइरहेछन्। उनीहरू विचार गर्छन् कि बाँसको मुख्य काम भनेको घरको छानो भएर परोपकार गर्नुपर्ने। बाँसको मुख्य काम भनेको त छाना छाइदिने हो। हेर्नुहोस् न, बाँसले के गर्छ, घर छाउने काम हो। तर यसले त बाँसुरी भएर पनि घरहरू भत्काइदिए। बाँसुरीले के गरे, कृष्णको वंशीको धुन सुनेर जो कोहीलाई घरमा बस्नै मन लाग्दैन, घर बारै बिगार्थे, घरमै बस्न मन लाग्दैन बाँसुरी सुन्यो कि। तर राधेश्याम राधेश्यामको रटना गर्दै कृष्ण मिलनको धुनमा घरबाट बाहिर निस्किन्छन्। ल हेर्नुहोस् है, कति पावन प्रसङ्ग छ यो भागवतको, अति दिव्य छ। हाम्री यस कन्याले घरको रक्षा गर्नुको साटो त उजाडै पारिदिन्। हेर्नुहोस् है, वेणुनाथको प्रसङ्ग यति दिव्य छ। यस विचारबाट सबै वृक्षहरूले अपसोच गरेर के गर्न थाले, आँसु बगाउन थालेका छन्। चिन्तित भएर, दुःखी भएर आँसु बगाउन थाले। एक सन्तको भनाइ छ, वृक्षहरूले विचार गरिरहेछन्, पानीबाट डुब्न थालेकालाई जोगाउने आफ्नो जातिले पाएको काम छाडेर यो सबै बाँसुरी सबैलाई आनन्द रसमा डुबाउनपट्टि पो लागि त। होइन, पानीबाट जोगाउने, होइन, पानीबाट डुब्न लागेकालाई जोगाउने आफ्नो स्वभाव धर्मलाई छाडेर यो बाँसुरीले त आनन्दको रसै रस पानी नै पानीमा डुबाउन पो थाले त। हेर्नुहोस् कति दिव्य प्रसङ्ग। हजुर सबैजना मेरो गार्गी चौलागा युट्युब च्यानललाई सब्सक्राइब गर्दै जानुहोला, जोडिँदै जानुहोला र कमेन्ट लेख्दै जानुहोला, लाइक पनि गर्दै जानुहोला। सबैजना सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। एक सब्सक्राइबले ठुलो काम बन्नेछ। हेर्नुहोस्, हजुरहरूको साथ सपोर्ट सबैलाई मिल्नेछ, हजुरहरूलाई पनि पुण्य मिल्नेछ, लाभ मिल्नेछ, दिव्य कथा सधैँ सुन्न पाउनुहुनेछ। हेर्नुहोस् है, वेणु गीतामा के भनेको छ भने, धन्या हरिण्य आकर्ण वेणुरडितम सह कृष्ण सारः। कति पावन श्लोक छ हेर्नुहोस्। हे सखी हेर त लौ, कृष्णको बाँसुरी वादन सुनेर हरिणीहरू बौलाएर दगुर्दै आएका छन्। जब भगवान श्रीकृष्णले बाँसुरी बजाउनुहुन्थ्यो, गोपिनीहरूको होसै उठ्थ्यो, दिमागले कामै गर्दैनथ्यो। यति प्रसन्न हुन्थ्यो कि धेरै खुसीमा पनि मान्छेले के गरौँ कसो गरौँ भन्छ। हेर्नुहोस्, गोपिनीहरूलाई यही अवस्था आयो। उनीहरू आँखा झिम्म नगरिकन नजरले कृष्णलाई हेरिरहेछन्। अति प्रेम भएको ठाउँमा त्यस्तो अवस्था हुन्छ। हेर्नुहोस्, गोपिनीहरूले त्यस्तो गरे। गोपिनीहरूको दृष्टि के छ त? तीक्ष्ण छ, तीक्ष्ण दृष्टि छ। आफ्ना घरबाटै हरिणीहरूको स्थिर नजर हेर्न सक्छन्। घरबाट हेर्नुहोस् भगवान कृष्ण हरिणीहरू। हरिणी आफ्ना पतिलाई पनि प्रभु समक्ष लैजान्छ। हरिणी भनेको मृगिणी। हेर्नुहोस् है, उसका पतिले उसलाई सहयोग दिन्छ। यसका पति अनुकूल छन्, तर मेरा पतिदेव सेवाका प्रतिकूल छन्। अरू त म के भनौँ, मभन्दा हरिणीहरू पनि धन्य छन्, भाग्यशाली छन् भनेर गोपीहरू दुःखी हुन थाले। आफ्ना पतिभन्दा पनि ती हरिणका पति कति प्रसन्न, हरिणीका पति कति भाग्यशाली, ती हरिणीहरू कति भाग्यशाली। गोपी गोपी बीच कुरा गर्न थाले। हेर्नुहोस्, अनि किनभने कृष्णको पूजा नयन कमल चढाएर गर्दछन्, अरू केही त उनीसँग छँदै छैन। यदि पति पत्नी मिलेर पूजा गर्छन् भने भगवान छिट्टै प्रसन्न हुनुहुन्छ। हेर्नुहोस्, गृहस्थमा बसेपछि पति र पत्नी दुवै मिलेर भगवानको पूजा गर्छन् भने भगवान छिट्टै प्रसन्न हुनुहुन्छ। सह कृष्ण सारा, हेर्नुहोस् यो श्लोक छ, यो शब्द छ। अर्थात् पतिलाई सत्सङ्गमा लगेर परमात्माका नजिक लैजाने हरिणी पत्नी साँच्चै अर्थमा पत्नी हो। हेर्नुहोस् है, पतिलाई सत्सङ्गमा लगेर परमात्माको नजिक लैजाने पत्नी हरिणी पत्नी साँच्चै धर्मात्मा पत्नी हुन्। पतिलाई परमात्माको सान्निध्यमा लैजाने, पतिद्वारा सत्कर्म गराउने पत्नी पतिका मित्र हुन्छन्। हेर्नुहोस् त, गृहस्थ आश्रममा पनि कति धन्य हुन्छ। तर पतिलाई केवल भोग विलासमा डुबाइराख्ने पत्नी चाहिँ पतिका के हुन्? शत्रु हुन्। हेर्नुहोस्, भोग विलासमा मात्रै डुबाउने पत्नी चाहिँ के हुन् त? पतिका शत्रु हुन्। कृष्ण सेवामा हरिणीहरूलाई पनि उनका पतिले सहयोग दिन्छन्। यस्ता हाम्रा पति सहयोग त दिँदै दिँदैनन्, बरु के गर्छन्? बाधा पनि पारिदिन्छन्। यसकारण ती हरिणीहरू बडा भाग्यमानी छन्। यसकारण यी हरिणीहरू बडा भाग्यमानी छन्। हामीभन्दा त वृन्दावनका हरिणीहरू नै श्रेष्ठ छन्। हेर्नुहोस् त, हामीभन्दा त वृन्दावनका हरिणीहरू नै श्रेष्ठ छन्। उसले आफ्नो पतिको सहयोग पाएका छन्। सखी, म तिमीलाई अरू के के भनौँ? वंशीनाद सुन्नासाथ गौमाताहरू चरण छाडेर आफ्ना कान रूपी दुनाद्वारा, यसलाई त दुनु भनेको छ, कान रूपी दुनाद्वारा वंशीको स्वर रूपी अमृत बडा ध्यानले के गर्छन्? पान गर्छन्। कान रूपी दुनाद्वारा वंशीको धुन रूपी अमृत पान गर्दछन् बडा प्रेमले। भगवानको प्रेम रसिलो वंशीको धुन सुनेर गाईहरू के गर्न थाले? घाँस चपाउनै बिर्सेर आनन्दको आँसु बगाउन थाल्छन्। ल हेर्नुहोस् कति दिव्य प्रसङ्ग। भगवान कृष्णको वंशीको धुन सुनेर त गाईहरू आँसु बगाउँदै घाँसै चपाउन छोडेर त्यो आनन्दले मग्न भएर वंशीको धुन सुन्न थाल्छन्। बाछा बाछी पनि दुध पिउन बिर्सन्छन्। कृष्णको बाँसुरी वादन मनुष्य, पशु, पक्षी, वृक्ष सबैले शान्तिपूर्वक सुन्छन्। भगवान कृष्णको वंशीको धुन मनुष्य, पशु, पक्षी, वृक्ष सबैले शान्तिपूर्वक सुन्छन्। वृन्दावनका सृष्टि दिव्य छ। हेर्नुहोस् है, वृन्दावनको सृष्टि दिव्य छ। जब कृष्ण वंशी बजाउन थाल्छन् त चराचुरुङ्गी पनि शान्त हुन्छन्। जब कृष्ण वंशी बजाउन थाल्छन् त चराचुरुङ्गी पनि शान्त हुन्छन्। कैयौँ ऋषि पनि पक्षी रूप लिएर वृन्दावनको लीला निकुञ्जमा राधेश्याम राधेश्याम गर्दै यताउति उड्छन्। भगवान कृष्णको बाँसुरीको धुन सुनेर चराहरू पनि राधेश्याम राधेश्याम गर्दै यताउति उड्छन्, फिर्छन्। यी पक्षीहरू प्यास लागेमा पनि राधेश्यामको जप गर्दै पानी पिउन जान्छन्। उनलाई गङ्गाको किनारमा मौन रहने बानी भएकाले पनि मौन भएर कृष्णको बाँसुरी सुन्छन्। हेर्नुहोस्, वृन्दावनको किनारमा मौन भएर भगवान श्रीकृष्णको बाँसुरीको धुन सुन्छन्। केही चरा यस्ता पनि छन् जो यमुनाको जलपान गर्नलाई रुखबाट तल ओर्लदैनन्। कोही चाहिँ चरा जलपान गर्न जाँदा कृष्णसँग विरह होला भनी ठान्छन्। हेर्नुहोस् त, अति प्यास लागे पनि यदि जलपान गर्न गएँ भने कृष्णसँग एकैछिन भए पनि विरह होला। एक क्षण पनि भगवानका भक्त भगवानबाट वियोग हुन चाहँदैनन्। वृन्दावनका पक्षी सामान्य पक्षी होइनन्, पहिलेका मुनि हुन्, तपस्वी हुन्, ऋषि हुन्। हामीले सोच्छौँ वृन्दावनका जति पनि चरा, लता, लहरा, किरा, फट्याङ्ग्रा, पशु पक्षी सबै अघिल्ला जुनीका के हुन् त? ऋषि हुन्, ऋषि महात्मा हुन्। त्यसकारण उनीहरू वृक्षमाथि मौन रहेर भगवानको वंशीको धुन सुनेर आत्मालाई आनन्द दिन्छन्। यी पक्षीहरू धन्य छन्। यशोदा आएर भन्न थालिन्, यशोदाले भन्न थालिन्, सधैँ सधैँ कराइरहेछु र पनि कृष्णले जुत्ता लाउँदैन। यशोदाले आएर गाली गर्न थालिन् कृष्णलाई, म सधैँ सधैँ कराइरहेछु पनि किन कृष्ण जुत्ता लाउँदैनन् त? कृष्णले किन जुत्ता लगाउँदैन? यो प्रसङ्ग यहाँ भन्नुभएको छ। हेर्नुहोस्, भन्नुहुन्छ, सखी चिन्ता नगर, उनका एक मित्रले उनलाई शिरमाथि छाता ओढाएर हिँड्छ। हेर्नुहोस् है, उनको एक मित्रले उनलाई शिरमाथि छाता ओढाएर हिँड्छ। माता को होला त्यो? भगवान कृष्णको शिरमाथि एउटा छाता ओढाएर हिँड्ने को होला? गोपीहरू भन्छन्। ती त मेघराज, कृष्णका मित्र मेघराजले सम्म छाता ओढाएर हिँड्ने भगवान कृष्णलाई। त्यसकारण जहाँ जहाँ कृष्ण जान्छन् उनी छाया पारिदिन्छन्, गर्मी नहोस्, शीतलता प्रदान गर्न। कृष्णको लीला नै बडा अनौठो छ। हेर्नुहोस्, गर्मी हुनासाथ झरझर वर्षा हुन थाल्छ। जब गर्मी हुन्छ अनि के हुन्छ? झरझर वर्षा हुन थाल्छ। पृथ्वीमा खाली पाउ हिँड्दा उनलाई कष्ट हुँदो होला, हैन? भगवान कृष्ण त्यो पृथ्वीमा खाली पाउ हिँड्दा कष्ट हुने होला। ल हेर्नुहोस् है, कष्ट हुन्छ होला। हुँदैन हुँदैन, गिरिराज कृष्णका निम्ति नौनी भन्दा पनि कमलो भइदिएका छन्। भगवान कृष्णका निम्ति पनि ती जमिन के भएको छ? नौनी भन्दा पनि कमलो भइदिएका छन्। कृष्णको चरण स्पर्शले गर्दा गिरिराजको कठोरपना हटिहाल्छ। हेर्नुहोस् है, भगवान कृष्णको के हुन्छ भन्दा नौनी भन्दा पनि चरण कमल, नौनी भन्दा पनि कमलो चरण कमल। भगवान कृष्णको चरण कस्तो छ भन्दा कमलो, भर्खर जन्मेको बालकको चरण कस्तो हुन्छ? कमलो हुन्छ। हेर्नुहोस्, त्यस्तै नौनी भन्दा पनि कमलो भइदिएका छन्। कृष्णको चरण स्पर्शले गर्दा गिरिराजको जुन कठोरपना छ त्यो पना पनि हट्छ र नरम भइदिन्छन्। गिरिराज सर्वश्रेष्ठ हरिदास हुन्। हेर्नुहोस्, गिरिराज भगवान भनिन्छन्। गिरिराज के हुन् त? सर्वश्रेष्ठ हरिदास हुन्। गाईलाई घाँस दिन्छन्। हेर्नुहोस्, गाईलाई घाँस दिन्छन् गिरिराज। कृष्णका सँगसँगै उनका प्रिय गाईहरूको पनि सेवा गर्छन्। हेर्नुहोस्, कृष्णका प्रिय उनका प्रिय गाईहरूको पनि सेवा गर्दछन्। त्यसकारण पनि उनी कृष्णका प्यारा छन्। हेर्नुहोस् है, कृष्णका प्यारा छन्। कृष्ण भगवानको सेवा गर्नेलाई वैष्णव भनिन्छ है। हामीले यो ख्याल राख्नुपर्छ, जसले भगवान कृष्णको सेवा गर्छ त्यो वैष्णव हो। गरिबहरूको सेवा गर्ने त महावैष्णव हो। जसले गरिबको सेवा गर्दछ त्यो महावैष्णव हो। परमात्माको चरण स्पर्शबाट गिरिराजलाई रोमाञ्च हुन्छ। रोमाञ्च भनेको श्रृङ्ग हुने। कहीँ कतै खाल्डा खाल्डी हुन गए भने तिनलाई सम्म पार्ने उपाय कृष्णसँग छ। उनी बाँसुरी बजाउन थाल्छन् कि गिरिराज आनन्दले फुल्न थाल्छन्। हेर्नुहोस्, भगवान श्रीकृष्ण जब बाँसुरी बजाउन थाल्नुहुन्छ गिरिराज फुल्न थाल्नुहुन्छ र खाडल पनि के हुन्छ? पुरिन थाल्छ। हेर्नुहोस् त कति दिव्य प्रसङ्ग हजुर सुन्दै जानुभयो होला है। अति पावन प्रसङ्ग छ। मेरो गार्गी चौलागा युट्युब च्यानललाई सब्सक्राइब गर्दै जानुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर पनि एक सेयर गरिदिनु होला सबैजनाले। ए सखी, कृष्ण त कदमको रुखमाथि चढेर गाईलाई बोलाइरहेछन्। गोपिनीले, अर्की गोपिनीले भने, कृष्ण त कदम रुखमाथि बस्नु भएको छ र गाईलाई बोलाइराख्नु भएको छ। वंशीद्वारा गङ्गा, गोदावरी, यमुना नामबाट बोलाइरहनु भएको छ भगवान कृष्णले। गाईहरू आनन्दले दौडिरहेछन्। हेर्नुहोस्, ती गाईहरू के भएको छन् त? आनन्दले दौडिरहेछन्। हेर त, गाईले त्यस वृक्षलाई घेरेर आनन्दको आवाज प्रकट गर्दैछन्। हेर्नुहोस्, त्यो गाईले त्यस वृक्षलाई घेरेर के गर्छन्? आनन्दको आवाज प्रकट गर्दैछन्। मेरा कृष्णलाई हेरिरहेछन्। कति मनोहर दृश्य छ यो। भगवान कृष्ण बाँसुरी बजाउँदै त्यो गाईलाई एकटक लगाएर हेर्नुहुन्छ। त्यति गाईहरू कति भाग्यशाली हेर्नुहोस्। म आफ्नो कुरा पनि भनिदिउँ, यहाँबाट कृष्णलाई हेरिरहेछु तब मलाई लाग्छ मानौ म बौलाई भएर कृष्णलाई भेट्न भनी दगुरिरहेछु। कृष्ण चाहिँ गाईलाई हेरिरहनु भएको छ। जब लोकले के भन्लान् भन्ने विचार आउँछ हेर्नुहोस्। अनि बाटोमा थामिएर विचार गर्छु, ओहो म कहाँबाट कहाँ दौडेर पो आएछु। हेर्नुहोस् कति पावन प्रसङ्ग। यी गोपीहरूले स्त्री र पुरुषको भेदभाव बर्सिएमा उनले रासलीलामा प्रवेश गर्न पाउनेछन्। बिर्सिएमा हेर्नुहोस् है, यी गोपीहरूले स्त्री पुरुषको भेदभाव बिर्सिए भने अनि मात्रै रासलीलामा प्रवेश गर्न पाउनेछन्। अहिलेसम्म लोक लज्जाको देह ध्यासको क्षीण भाव छ। लोक लज्जा देह ध्यासको क्षीण भाव छ। देह ध्यास मेटिएपछि रासलीलामा प्रविष्ट हुन्छ। देह ध्यास भनेको यो नारी, यो पुरुष, यो ब्राह्मण, यो क्षेत्री, यो वैश्य, यो शूद्र, म यो कुलको, यो जातको, म स्त्री हुँ, म पुरुष हुँ, म ब्राह्मण। जबसम्म यति भाव हामीमा हुन्छ केही पनि प्रगति गर्न सक्दैनौँ। हेर्नुहोस्, हामी नारी पुरुष भावसम्म हट्नुपर्छ। म नारी हुँ, म महिला हुँ, के गर्न सक्छु र, पुरुष पो त हो गर्ने। जबसम्म यो भाव हुन्छ हामीले कुनै पनि प्रगति गर्न सक्दैनौँ। हेर्नुहोस्, हामी के सोच्नुपर्छ त भन्दा म केवल भगवानको हुँ र भगवानको मात्रै हुँ र मेरो भगवान मात्रै हुनुहुन्छ। बस निस्वार्थ भावले केवल परमात्मा एक हुनुहुन्छ, म परमात्माको मात्रै हुँ र मेरो परमात्मा मात्रै हुनुहुन्छ। भगवानका भक्तले हेर्ने यति हो। जबसम्म यी सबै कुरा नाना थरी हाम्रो मनभित्र रहन्छ, हामीले कुनै पनि प्रगति गर्न सक्दैनौँ, हाम्रो उन्नति हुँदैन, हाम्रो प्रगति हुँदैन, भगवानको भक्ति साधना गर्न सकिँदैन, साधक हुँदैन। हेर्नुहोस्, त्यसकारण यहाँ के भन्नुभयो भगवानले भने यी गोपीहरूले स्त्री पुरुषको भेदभाव बिर्सिएमा उनीहरू रासलीलामा प्रवेश गर्न पाउनेछन्। अहिलेसम्म लोकलज्जा देहध्यासको क्षीण भाव छ यी गोपीहरूमा। देहध्यास मेटिसकेपछि रासलीलामा प्रविष्ट हुनेछन्। देहध्यास नष्ट भएपछि गोपी भाव प्राप्त हुन्छ। हेर्नुहोस् है, जब देहध्यास नाश हुन्छ अनि के हुन्छ, हामीमा गोपी भाव प्राप्ति हुन्छ। जब कृष्ण गाईहरूलाई बोलाउनुहुन्छ, भगवान कृष्ण के गर्नुहुन्छ, जब गाईहरूलाई बोलाउनुहुन्छ त्यसबेला नदीहरूलाई भ्रान्ति हुन्छ। नदी बगिराखेका नदीहरूलाई के हुन्छ, भ्रान्ति हुन्छ। उनीहरूलाई नै बोलाएको हो कि, हामीलाई नै बोलाएको हो कि कृष्णले? ती बिचरा स्वयं त जान सक्दैनन्, तापनि तरङ्गरूपी हातमा कमल पुष्प लिएर वेणुनादको दिशातर्फ फ्याँकिदिएर भगवानलाई अभिवादन गर्छन्। जड चेतन सबै वंशीनादबाट मोहित भएका छन्। मुरलीको मधुर ध्वनिबाट आज समस्त सृष्टि आनन्दमग्न भएको छ। भगवान श्रीकृष्णको मधुर भावबाट समस्त सृष्टि के भएको छ, आनन्द भएको छ। श्यामको त्यो मधुर वंशीको प्रभावको कुरा गरौँ भने के भनौँ, ब्रह्मानन्दबाट सुनौँ। हेर्नुहोस्, ब्रह्मानन्द भजन छ एउटा। नाद ब्रह्म र नाम ब्रह्मको ऐक्य भएपछि मात्रै महारास हुन्छ। हामीले सोच्छौँ महारास भनेको एउटा सामान्य स्त्री पुरुषको नृत्य हो। कृष्ण र गोपीहरू भनेको कृष्ण चाहिँ पुरुष हुनुहुन्छ, गोपी भनेको चाहिँ स्त्री हुनुहुन्छ। हामीले सामान्य रूपमा सोच्ने यस्तो हो। तर भगवान कृष्ण के हुनुहुन्छ, आत्मरूप हुनुहुन्छ। आत्मा परमात्माको मिलन के हो, महारास हो। नाद ब्रह्म र नाम ब्रह्मको एक भएपछि महारास हुन्छ, रासलीला हुन्छ। वेणु गीत नाद ब्रह्मको उपासना हो। हेर्नुहोस् कति दिव्य प्रसङ्ग छ आज। हेर्नुहोस्, आज जति पनि मेरो लाइभमा जोडिनु भएको छ हजुरहरू सबैजना बडा भाग्यमानी, अति दिव्य प्रसङ्ग हजुरहरूले सुनिराख्नु भएको छ। सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला मेरो गार्गी चौलागाई युट्युब च्यानललाई, एक कमेन्ट पनि लेख्नुहोला र लाइक पनि गर्न नभुल्नुहोला, किनकि मेरो यो युट्युब च्यानल भर्खर भर्खर चल्दै आएको च्यानल हो। मैले पहिल्यैदेखि यो बनाएकी होइन यो युट्युब च्यानल। आजभन्दा 25औँ 30औँ वर्ष अगाडि भागवत वाचन गर्दै हिँडे पनि मैले भर्खर बनाएको यो युट्युब च्यानल हो। लगभग मैले 58 सालदेखि भागवत कथा वाचन गर्दै हिँडेकी हुँ। अहिले 83 साल 84 साल लाग्न लागिसक्यो हेर्नुहोस् होइन। त्यसै कारणले गर्दा हजुरहरूले यो दिव्य भागवतको रहस्य के छ, म भागवतको मात्रै होइन, म हर पुराणको यस्तै गरी भित्री रहस्य के रहेछ त्यो कुराहरूलाई म हजुरहरू समक्ष सबैलाई म बाँड्दै गइराखेकी छु। त्यसैले हजुरहरूले एक सब्सक्राइब गर्नुभयो, सेयर गर्नुभयो भने सबैमाझ पुग्छ। यो पुण्य काम हो, हेर्नुहोस् अति दिव्य काम हो, हजुरहरू गर्दै पनि जानुहोला। आजको प्रसङ्ग महारासको प्रसङ्ग, वेणुगीतको प्रसङ्ग। गोपीहरू यति तन्मय भएका थिए कि वनमा भइरहेको वेणुनाद उनीहरू घरमै बसेर पनि सुन्न सक्थे। नहेर्नुहोस् है, यो भागवत रहस्य अति पावन प्रसङ्गमा गोपिनीहरू यति तन्मय भइसकेका थिए कि वनमा भइराखेको त्यो वेणुनाद पनि घरमै बसेर पनि सुन्न सक्थे। ल हेर्नुहोस् न, हाम्रो त्यो अझै पनि त्यो योग्यता हामीमा छैन, अझै पनि त्यो पात्रता हामीमा छैन। जब दृश्य, दर्शन र द्रष्टा, यी तीन कुरालाई के भनिन्छ? दृश्य, दर्शन र द्रष्टा। यो के हो त? त्रिपुटी भनिन्छ यसलाई चाहिँ वेदान्ती भाषामा। द्रष्टा, दर्शन, दृश्य, दर्शन। पहिला के हुन्छ भन्दा द्रष्टा होइन, द्रष्टा, दृश्य, दर्शन, यी तीन कुरा चाहिँ जब एक एक हुनासाथ दर्शनमा के आउँछ? एकाग्रता आउँछ। दर्शनमा एकाग्रता आउँछ, तन्मयता हुन जान्छ। ईश्वरले प्रतिदिन वंशी बजाएर जीवलाई आफूतर्फ बोलाइरहनु भएको छ। याद गर्नुभएको छ, हामीले सोच्छौँ हामी कहाँ सक्छौँ भगवानको सान्निध्यमा जान, परमात्माको समीपमा जान, तर भगवानले हर समय प्रतिदिन वंशी बजाएर आफूतिर आकृष्ट गर्न खोज्नुहुन्छ, आकर्षण गर्न खोज्नु भएको छ। तर यो जीव चाहिँ बहिरो छ, कानै सुन्दैन। हेर्नुहोस्, किन त ध्यान अन्तै छ, उसको लक्ष्य अर्कै छ, के छ विचार। हेर्नुहोस्, त्यस कारणले गर्दा यो जीवलाई बहिरो भनिदिएको छ। हेर्नुहोस् त भागवत रहस्यले। भगवान कृष्णले बाँसुरी बजाएर आफूतिर तान्न खोज्ने भएको छ, तर यो जीव बहिरो छ, प्रतिदिन वंशी सुन्दैन, त्यो बाँसुरी सुन्दैन। हेर्नुहोस् कसरी भनिदिएको छ, बहिरो नै भनिदियो ल। हेर्नुहोस् है, वृन्दावनको कुरा र कृष्णको कथा भन्दा भन्दै गोपीहरू अनायास नै के भए त समाधिस्थ भए। जो व्यक्ति भगवानको प्रेममा तल्लिन्छ नि, यो प्रसङ्गमा समाधि लाग्छ, त्यति आनन्द आउँछ हेर्नुहोस्, त्यति तन्मयता हुन्छ हेर्नुहोस्। यसैमा भिजेको, यही कथामा भागवतको रसमा, भक्ति रसमा सुर्लुममा डुबेको व्यक्तिलाई यो प्रसङ्गले के गराउँछ त भन्दा रुवाउँछ, समाधिस्थ बनाउँछ, वैरागी बनाउँछ, वितरागी बनाउँछ। यति गहिरोसँग व्याख्या आउँछ हेर्नुहोस्। यो रास पञ्चाध्यायी भनिन्छ, 5वटा अध्याय, यसैमा वर्षौँ व्याख्या गर्न नै सकिन्छ हेर्नुहोस्। यो भागवत रहस्यमा वर्णयन्त्यो मिथो गोप्यः क्रीडास्तन्मयतां यही हो, यो चाहिँ वेणुगीता हो। कृष्ण क्रीडाको वर्णन गर्दा गर्दै गोपीहरू के भए त कृष्णमय भए। हेर्नुहोस् त, कृष्ण क्रीडा गर्दा गर्दै गोपीहरू के भए त श्रीकृष्णमय भए। उनका हृदयमा लीलाको स्फुरण नै भइराख्यो। हृदयमा, गोपिनीहरूको हृदयमा के भयो त लीलाको सधैँ स्मरण नै भइराख्यो, फुरण भइराख्यो। उनलाई ध्यान धारणाको केही आवश्यकता थिएन। गोपिनीहरूलाई न त ध्यान न त धारणा, हेर्नुहोस्, कुनै पनि नियमको कुनै आवश्यकता थिएन। उनीहरूको तन मन धन सम्पूर्ण के थियो त भन्दा भगवान कृष्ण, कृष्ण बाहेक केही पनि देख्दैनथे। योगीजनहरू नाक समातेर प्राणायाम गर्ने होइन, योगीहरूले के गर्छन् प्राणायाम गर्ने होइन, प्राणायाम गर्दा आफ्नो श्वास शुद्धिता हुन्छ होइन, श्वासमा श्वास प्रश्वास सम्बन्धी रोग लाग्दैन। हामीले प्रातःकालमा प्राणायाम गऱ्यौँ भने एकैछिन। योगीजनहरू नाक समातेर प्राणायाम गरी ब्रह्म दर्शन गर्ने कोसिस गर्छन् र पनि उनीहरू सफल हुँदैनन्। अझ हेर्नुहोस्, योगमा पनि छिट्टै परमात्माको दर्शन हुँदैन। अझ त्यही ब्रह्म दर्शन गोपीहरूलाई अनायास प्राप्त भएको छ। के कारणले गर्दा त भन्दा उनीहरूको हृदयमा म भगवानको मात्रै हुँ, मेरो भगवान मात्रै हुनुहुन्छ, बस। भक्ति यस्तो छ उनीहरूको अविच्छिन्न, कहिले नटुट्ने तैल धारावत। भगवान कृष्ण बिना एक श्वास पनि उनीहरू फेर्न सक्दैनथे। त्यति प्रेम थियो गोपिनीहरूलाई, होस हवासै उठ्थ्यो जब भगवान कृष्णको बाँसुरी सुन्थे, कृष्णको मुहार सम्झन्थे, उनीहरूको होसै उठ्थ्यो। हेर्नुहोस्, त्यस्तो प्रेम हुनु पर्यो। भगवानमा प्रेम चाहनेले गोपी भाव, त्यसैले त गोपी भाव भनिन्छ नि। वृन्दावन भनेको एउटा प्रेम भूमि हो, श्रद्धाको भूमि हो। हेर्नुहोस् त, गोपीहरू योगीभन्दा पनि श्रेष्ठ छन्। ती गोपीहरू चाहिँ योगीभन्दा पनि श्रेष्ठ छन्। प्राणायाम, प्रत्याहार, ध्यान, धारणा जो आनन्द योगीलाई प्राप्त हुन्छ सोही आनन्द गोपीहरूले अनायास पाउँछन्। हेर्नुहोस् त, सोही आनन्द गोपीहरूले अनायास पाउँछन्। योगीहरूको जस्तो कष्ट पनि यिनीहरूले सहनु पर्दैन। योगीहरूलाई त कष्ट हुन्छ नि आफ्नो प्राणायाम गर्दा, धारणा, ध्यान, समाधि, यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि, यी कुराहरूको वर्णन छ। हेर्नुहोस्, त्यसै कारणले गर्दा योगीहरूको जस्तो कष्ट पनि यिनीहरूले सहनु पर्दैन। योगीहरूलाई कति कष्ट हुन्छ। सबै इन्द्रियहरूलाई भक्ति रस दान दिँदै गोपीहरू श्रीकृष्णमा के भए त तन्मयता भए, तन्मय भए। यस लीलामा अनायास नै यिनको निरोध हुन जान्छ। योगीद्वारा प्राप्त कष्ट साध्य ब्रह्मानन्द गोपीहरूले अनायासै प्राप्त गर्छन्। हेर्नुहोस्, कति दिव्य, कति पावन कुराहरू आइराखेका छ। यो चाहिँ भयो वेणुगीताको प्रसङ्ग। हेर्नुहोस्, वेणुगीता अक्षणवतां फलमिदं न परं विदाम सख्यः पशु ननु विवेशयतुर्वयस्यै वक्त्रं व्रजेश सुतयोरनुवेणुजुष्टं यैर्वा निपीतमनुरक्तकटाक्षमोक्षम्। अति दिव्य श्लोक छ। हेर्नुहोस्, वेणुगीता एकपटक पाठ गर्नुभयो सक्नुभयो भने, हजुरले पाठ गर्नुभयो भने अति दिव्य छ। गोपीहरूको समाधि दिव्य छ। ल हेर्नुहोस् है, अब समाधिको प्रसङ्ग आयो। गोपिनीहरू यी लीलाहरूलाई दर्शन गर्दा गर्दै के भए त समाधिस्थ भए। यी त प्रेम सन्यासिनी हुन्। गोपिनीहरू के हुन् त प्रेम सन्यासिनी हुन्। तिनीहरूले श्रीकृष्णका निम्ति सांसारिक सुखलाई त्यागिदिएका थिए। गोपिनीहरूले भगवानका निम्ति सांसारिक सुखलाई के गरिदिएका थिए त त्याग दिएका थिए। सुखदेव जस्ता योगी पनि यिनको कथामा भन्छन्, सुखदेवलाई लाग्दछ आफूले संसार र वस्त्र त्यागेर सन्यासी भएको छु। ल हेर्नुहोस् है, यो प्रसङ्ग एकदम गहन छ। शुकदेवलाई भित्र के लाग्यो भने मैले त वस्त्र त्यागेँ, संसार त्यागेँ र सन्यासी भएँ। ऊ त गोपीहरू त झन् महासन्यासी। कसरी त संसारभित्र नै बसी बसिकन सारी पनि लगाइकन सन्यासी भएका छन्। संसारमा बसेका पनि छन्, कपडा छोडेका पनि छैनन्, तर महासन्यासी छन्। शुकदेव यिनको लीलाको वर्णन गर्दा गर्दै पागल बन्नुभयो, हेर्नुहोस्, बहुला बन्नुभयो। यो भाव हामीले एकदम भित्रबाट बुझ्नुपर्ने प्रसङ्गको भित्री चुरो छ यहाँ हेर्नुहोस्। यी गोपीहरूको होइन, ज्ञानीको योगीको कथा हो। यो कथा के को हो त? ज्ञानीको र योगीको कथा हो। ज्ञान र भक्तिलाई बढायो भने रासलीलामा प्रवेश पाइन्छ। हेर्नुहोस्, महारास भन्ने त सुनेको छौँ। हेर्नुहोस्, महारासमा प्रवेश हुनको लागि हामीले ज्ञान र भक्तिलाई बढाउनु छ। ज्ञानलाई पनि बढाउनु छ र भक्तिलाई पनि बढाउनु छ। हेर्नुहोस्, ब्रजवासी गोवर्धन पर्वतमाथि गएका थिए। हेर्नुहोस् है, तिमी पनि वर्षमा 1-2 महिना छुट्टी लिएर पवित्र तीर्थमा बास गर। यहाँ हाम्रा शास्त्रहरूले के भन्छन् भने यदि मिल्छ भने वर्षमा 1-2 महिना चाहिँ तीर्थमा गएर एकान्तमा बसेर भगवानको ध्यान गर। एक महिनाको ध्यानले पनि धेरै काम दिन्छ। प्रवृत्तिलाई कम गरेर निवृत्तिको अवलम्बन गर। वर्षमा 1 महिना, 11 महिना नोकरी कामकाज गर्यो, अब 1 महिना गङ्गा नर्मदा जस्तो कुनै पवित्र नदीको किनारमा बसेर के गर्ने? जप गर्ने। 1 महिना। 11 महिना आफूले नोकरी चाकरी र जागिर खाछौँ भने पनि खाने, भगवान्लाई सम्झँदै गर्ने ती कर्महरू पनि। र 1 महिना चाहिँ पवित्र तीर्थमा गएर भगवानको गङ्गामा, नर्मदा नदीका हरिद्वारमा गएर के गर्ने? जप गर्ने, ध्यान गर्ने, कीर्तन गर्ने। प्रति वर्षमा 1 महिना भगवानका निमित्त निवृत्त भएर तीर्थवास गर भनेको छ। 1 वर्ष, प्रत्येक वर्ष। सारा वर्ष घरमै बस्नु चाहिँ ठिक होइन। सारा वर्ष घरमै बस्नु ठिक होइन। गृहस्थको घर भोगभूमि हो है। हेर्नुहोस् है, हाम्रो गृहस्थीको घर के हो त? भोगभूमि हो। त्यहाँ ठुला साना पाप भइराखेका हुन्छन्। ममताले विषमता ल्याउँछ, विषमताले के गर्छ? पाप ल्याउँछ। हेर्नुहोस् त, ममता हुन्छ, मेरो छोरो, मेरै पत्नी, मेरै सन्तान, मेरा कुलकुटुम्ब, मेरा नाति नातिना, मेरो बुहारी, मेरो आमा, मेरो भाउजू, मेरो देवर, मेरो नन्द, मेरो दिदी, मेरो फुपू, मेरो माइजू। ल हेर्नुहोस्, यी कतिले जगटेको छ। यिनलाई विषमता ल्याउँछ। जब विषमताले के ल्याउँछ? पाप ल्याउँछ। 1500 विष्णु सहस्रनाम पाठ गर्नाले एक विष्णु यागको फल मिल्छ। प्रत्येक दिन सकिन्छ भने विष्णु सहस्रनाम पनि पाठ गर्ने। पवित्र तीर्थमा बसेर यही पाठ गर। सांसारिक प्रवृत्तिमा लागिरहनाले राम्ररी भक्ति गर्न सजिलो छैन। घरमा त भगवानको साथै स्त्री, सन्तान, धन सम्पत्तिको पनि पूजा भइ नै रहन्छ। यसकारण भक्ति पूर्णत सफल हुन पाउँदैन। न त विषमता निस्किहाल्छ अनि भक्ति पूर्णत सफल हुन पाउँदैन। बुझ्नुभयो हजुरहरूले सबैले? हेर्नुहोस् है, यो नै के हो त भन्दा रासलीला अथवा भागवतको फल हो। यो एउटा दिव्य सत्सङ्गात्मक मैले हजुरहरूलाई यो दिव्य प्रसङ्ग ल्याइराखेको छु। रासलीलामा पुरुष र नारीको होइन, पूर्ण पुरुषोत्तम र शुद्ध जीवको मिलन छ है। हजुरहरू बुझ्दै जानु पनि होला, मिलन हुन्छ। सबै इन्द्रियद्वारा भक्तिरस पान गर्दै जुन जीवले आफ्नो स्त्रीत्व र पुरुषत्व बिर्सिएको छ त्यो नै को हो त? गोपी हो। हेर्नुहोस् है, इन्द्रियद्वारा भक्तिरस पान गर्दै जुन जीवले आफ्नो स्त्रीत्व भनेको म स्त्री हुँ, म पुरुष हुँ भन्ने बिर्सिएको छ त्यो नै को हो त? गोपी हो। बुझ्नुभयो हजुर सबैले बुझ्नुभयो नि? आफ्नो पुरुषत्व या नारीत्वको सम्झना भइरह्यो भने गोपी भाव जागेर आउँदैन। म फलानु हुँ, फलानुको छोरी हुँ, फलानुको नाति हुँ, म ब्राह्मण हुँ, म क्षत्रिय हुँ, म वैश्य हुँ, म शूद्र हुँ, म नारी हुँ, म पुरुष हुँ, म यो कुलको हुँ। जब यो भाव रहन्छ तबसम्म गोपी भाव हुँदैन। हेर्नुहोस् है, यो जागेर आउँदैन। यस सर्वोत्तम गोपी भावमा आफ्नो देह भाव, आफ्नो नारीत्व र पुरुषत्वको विस्मरण हुनुपर्छ। म कहाँ छु? म नेपालमा छु, अमेरिकामा छु, अस्ट्रेलियामा छु, मैले यसो गरिरहेको छु, मैले यो काम गरिरहेको छु, म यस्तो हुँ, उस्तो हुँ। जबसम्म यो भाव आउँछ तबसम्म हामीमा गोपी भाव आउँदैन। हेर्नुहोस्, सम्पूर्ण कुरो थान पनि बिर्सिनु पर्यो। म घरमा छु कि गोठमा छु कि नदीको किनारमा छु कि मन्दिरमा छु कि कहाँ छु, त्यो कुरो पनि भुल्नु पर्यो। म यो शरीर हुने कुरा बिर्सनु पर्यो। हेर्नुहोस्, तन्मयसँग भगवानको प्रेममा अश्रु बग्नु पर्यो।
भगवानको स्मरणमा। देह भाव बाँकी रहेका खण्डमा काम नष्ट हुँदैन। हाम्रो काम भनेको वासना, आसक्ति नष्ट हुँदैन। काम बिर्सिएमा मात्रै गोपी भावको जागरण हुन्छ। परमात्मालाई यसरी स्मरण गरे कि देह भाव नै नरहोस्। भगवानलाई यसरी सम्झ कि म आफ्नो शरीर भाव नै भुल। ज्ञान मार्गका अनुसार अज्ञानको कारण त्यस भेदको आभास हुन्छ ज्ञान मार्गमा, जसलाई नाश गर्नु छ। भक्ति मार्गले चाहिँ भेदको नाश गरेर अभेद सिद्धि गर भन्छ। भक्त भक्तिको सहाराले भेदको नाश गरी श्रीकृष्णमा एक हुन जान्छ। वासनाको क्षय भएपछि मात्रै जीवन सुध्रिन थाल्छ। पुतना, वासना, तृणावर्त, रजोगुणको नाश भएपछि जीवन सात्विक हुन्छ। हेर्नुहोस् है, पुतनाको कथा भयो, तृणावर्तको कथा मैले अगाडि अगाडि भिडियोमा राखिसकेँ। पुतना, वासना, तृणावर्त, रजोगुण यी नाश भइसकेपछि जीवन सात्विक हुन्छ। भक्तिरसले सबै इन्द्रियलाई के गर्छ? पुष्ट गर्छ। दावाग्नि शान्त भएपछि वेणुगीत सुन्न सकिन्छ। जब दावाग्नि शान्त हुन्छ तब के हुन्छ? वेणुगीत सुन्न सकिन्छ, हैन? दावाग्नि पानपछि अनि वेणुगीतको प्रसङ्ग आउँछ भागवतमा 10औं स्कन्धमा। यी सबै तयारी रासलीलामा जानको लागि भएको हो। यी सबै तयारी चाहिँ महारासमा प्रवेश गराउनको लागि भएको थियो। ईश्वरको प्रत्यक्ष स्वरूप नाद ब्रह्म, ईश्वरको प्रत्यक्ष स्वरूप चाहिँ नाद ब्रह्म, त्यसमा तन्मय भएपछि परब्रह्मको प्राप्ति हुनेछ। परब्रह्मको प्राप्ति हुनेछ। वेणुगीत ब्रह्मचारिणी गोपिनीहरूको रासलीला हो। वेणुगीता चाहिँ के हो त? ब्रह्मचारिणी गोपीहरूको रासलीला हो। यज्ञ पत्नीहरूका प्रसङ्गमा विवाहिता र गोवर्धन लीलाका प्रसङ्गमा वानप्रस्थी गोपीहरूसँगको रासलीला। हेर्नुहोस् है, रासलीला पनि कति फरक फरक छ। वेणुनादमा नाद ब्रह्मको उपासना गर्दै गोपीहरू तन्मय भए। गोपीहरूकोले कात्यायनीको व्रत गरेकाले कृष्णले उनलाई दिव्य वस्त्र दान गरे। गोपिनीहरूले कात्यायनीको पूजा गरेका हुनाले, उपासना गरेका हुनाले, व्रत गरेका हुनाले कृष्णले उनलाई दिव्य वस्त्र दान दिनुभयो। एकपटक गोप बालकहरूलाई भोक लागेछ। अब प्रसङ्ग आयो, हेर्नुहोस् है। र तिनले कृष्णसँग कुरा गरे। कृष्णले तिनलाई यज्ञ गरिरहेका ब्राह्मणहरू कहाँ पठाउनुभयो। अब ब्राह्मण पत्नीहरूको उद्धारको प्रसङ्ग आयो। ब्राह्मणहरूले केही पनि दिएनन्, तर ब्राह्मणका पत्नीहरूले तिनलाई भोजन गराए। यही नै हो यज्ञ पत्नीहरूको संक्षिप्त कथा। हेर्नुहोस् है, अन्नदान भनेको सर्वोत्तम दान हो। अन्नदान, अन्नदान महादान भनेको सर्वोत्तम दान हो। भगवान गरिबका र परम पवित्र ब्राह्मणका मुखद्वारा भोजन गर्नुहुन्छ। सबैलाई यथाशक्ति भोजन गराऊ, सबैलाई यथाशक्य। हामीले लाग्छ हाम्रो घरमा जोसुकै अतिथि पाहुना जो आउनुहुन्छ हामीले यथाशक्य के गराइदिने? भोजन गराउने। हेर्नुहोस्, अब आउँछ गोवर्धन लीलाको प्रसङ्ग। हेर्नुहोस् है, भागवतको प्रसङ्ग कति दिव्यसँग मैले वाचन गर्दै गइरहेको छु। हजुरहरू नछुटाउनु होला। सबैजना कहाँ कहाँबाट जोडिनु भएको छ, मेरो गार्गी चौलागाई युट्युब च्यानललाई सब्सक्राइब गर्दै जानुहोला, सेयर गर्नुहोला, कमेन्ट लेख्नुहोला, एक लाइक पनि गर्दै जानुहोला। गोवर्धन लीलापछि आउनेछ रामलीला। हेर्नुहोस् है, गोको अर्थ हो ज्ञान र भक्ति। गोस्तु मात्रा नविद्यते भनेको छ वेदहरूमा। ज्ञान र भक्तिलाई बढाउने लीलालाई गोवर्धन लीला भनिन्छ। गो अक्षरको अनेक अर्थ छन्। यहाँ चाहिँ ज्ञान र भक्तिलाई बढाउने लीलालाई गोवर्धन लीला भनिन्छ। हामी गोवर्धन पर्वतको लीला थाहा छ, तर यसको अर्थ के हो त? ज्ञान र भक्ति बढाउनाले देह अध्यास, देह म शरीर हुँ भन्ने बुद्धि नाश हुन्छ र जीवले रास लीलामा पस्न पाउँछ। हेर्नुहोस्, ज्ञान र भक्तिलाई बढाउनका निम्ति के गर्नुपर्ने हो त? हेर्नुहोस् न, होइन, हामी सबैले त चाहेको चाहिँ हुन्छ, मलाई भक्ति बढोस् पनि भन्छौँ, ज्ञान मिलोस् पनि भन्छौँ, धाउँछौँ, तीर्थ धाउँदा हुन्छ कि, भजन गाउँदा हुन्छ कि, कहाँ जाँदा हुन्छ कि, दान गर्दा हुन्छ कि, व्रत, हर प्रयास त हामीले गरिरहेछौँ। तर ज्ञान र भक्तिलाई बढाउन के गर्नुपर्ने हो त? घर छाड्नुपर्ने हो कि? गोप गोपीहरूले घर छोडेर गिरिराजमाथि गएर बसे, न घर छोड्ने पर्ने हो कि? हाम्रो घर भोगभूमि भएको कारण राग, द्वेष, अहम्भाव, तिरस्कार, वासना आदिले हामीलाई जेलेको छ, होइन? हामी के छौँ त भन्दा हामी गृहस्थमा छौँ, होइन? गृहस्थमा भएको कारणले हामीमा राग द्वेष भरिएको छ, अहमता पनि छ। अब म यस्तो हुँ, यति कमाएको छु, म यस्तो हुँ, यस्तोको सन्तान, मेरो कुल यस्तो, मैले यति पढेको छु, होइन, म यस्ताको छोराछोरी, नातिनी, मामाउली, मेरो ससुराली यस्तो, मेरो भान्जा भान्जी यस्तो, यस्तैमा हामी रुमलिएका छौँ। हेर्नुहोस्, अनि तिरस्कार पनि गर्छौँ। हेर्नुहोस्, वासना पनि छ। यिनीले हामीलाई के गरेको छ? जेलेको छ, माकुराको जालो जस्तो। घरमा विषमता पनि हुन्छ र पाप पनि हुन्छ। हेर्नुहोस्, पाप पनि बन्न सक्छ।
भोग भूमिमा भक्ति कसरी बढ्न सक्ला? सात्विक भूमिमा नै भक्ति बढ्न सक्छ। साधारण गृहस्थको घर विविध वासनाहरूको सूक्ष्म परमाणुले भरिएको हुन्छ। यस्तो वातावरण भक्तिका निम्ति के हुन्छ? बडा बाधक हुन्छ। हेर्नुहोस् है, कति दिव्य प्रसङ्ग मैले हजुरहरूलाई बताएँ। यो वातावरण एकाध महिना कुनै शान्त पवित्र थलमा गएर पवित्र नदीको किनारमा बसेर भक्ति र ज्ञानको आराधना गर्नु श्रेयस्कर हुन्छ, बडा श्रेय हुन्छ। हेर्नुहोस्, यसो हुन नसकेको खण्डमा घरलाई नै के गर्ने त? तीर्थ बनाउने। अब यति पनि वातावरण मिलेन भने के गर्ने, के विचार गर्ने त भन्दा आफ्नो घरलाई नै पवित्र तीर्थ बनाउने। हेर्नुहोस्, तीर्थ बनाउने, प्रवृत्ति छाड्न सकिन्न, त्यसलाई थोर बहुत घटाएर निवृत्तिलाई बढाऊ। हैन, प्रवृत्ति त्याग्न सकिँदैन, थोरै घटाउँदै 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 ल्याएर निवृत्ति मार्गलाई बढाउने। प्रभुले जे जति दिनुभएको छ त्यसैबाट सन्तुष्ट हुने। हामी त प्रभुले हामीलाई कृपावश धेरै दिनुभएको छ त पनि हामी असन्तुष्ट छौँ, भगवान्ले थोरै दिनुभयो भन्ने सोच्छौँ। तर प्रभुले कृपावश हामीलाई जे दिनुभएको छ हामी के हुने त भन्दा सन्तोष हुन सिक्ने, त्यसमा आनन्द लिन सिक्ने। प्रवृत्तिको अतिशयता हुनु हुँदैन। जस्तो हामीलाई हरेक चाहना एउटा पुरा गरे अर्को निस्किन्छ, अर्को पुरा गरे अर्को चाहना हुन्छ। यी आवश्यकतालाई नबढाउने। प्रवृत्ति र निवृत्तिको, प्रवृत्तिमा निवृत्तिको आनन्द त हुनैपर्छ। निवृत्तिको आनन्दले जीवलाई प्रवृत्तिको चिन्तनतर्फ तानेर लैजान्छ। तापनि निश्चय गर कि निवृत्तिको आनन्द नपाएमा पनि प्रवृत्तिको विषयानन्द चाहिँ भोग्नै पर्छ। हेर्नुहोस् है, यो सिद्धान्त मैले बताउँदै गएको छु। प्रवृत्तिको समयमा भजनानन्दको लाभ उठाउनु छ भने लौकिक सुखको विषयानन्द छाड्नै पर्छ। हैन, विषयानन्द, भजनानन्द प्राप्त गर्नु छ भने विषयानन्द त्याग्नै पर्यो। विषयलाई नत्यागिकन मुक्तिको जुन आनन्द छ, भक्तिको आनन्द छ, त्यो प्राप्ति हुँदैन। त्यसै कारणले निवृत्तिका समयमा भजनानन्दको लाभ उठाउनु छ भने लौकिक सुखको विषयानन्द छाड्नै पर्छ। फोहोरभित्रबाट अत्तरको सुगन्ध कसरी पाइन्छ? हैन, फोहोरको थुप्रो अगाडि उभिएर मलाई अत्तरको सुगन्ध आओस् भनेर त आउँदैन। हेर्नुहोस्, उदाहरण कस्तो मिल्दोजुल्दो दिनुभएको छ। हेर्नुहोस्, फोहोरको थुप्रोमाथि उभिएका छौँ, अब मलाई अत्तरको बासना आओस् भनेर आउँछ त? आउँदैन। प्रवृत्तिमा शान्ति र सात्विक आनन्द कहाँ पाउन सकिन्छ र प्रवृत्तिमयता नछाडिकन भक्तिको उदय कसरी होला? गोको अर्थ हुन्छ इन्द्रिय पनि हो। हेर्नुहोस् है, अब फेरि गोको अर्को अर्थ आयो। गोको अर्थ हो इन्द्रिय। यी इन्द्रियहरूका संवर्धन भनेको त्यागबाट, जो भोगबाट हुँदैन। भोगले त इन्द्रियहरू क्षीण हुन्छन्। हाम्रा इन्द्रियहरू के हुन्छन्? क्षीण हुन्छन्। भोग मार्गबाट हटाएर उनलाई भक्ति मार्गपट्टि लानु छ। हाम्रा इन्द्रियहरूलाई भोग मार्गबाट हटाएर केमा लानु छ? भक्ति मार्गपट्टि लानु छ। अहम त्यस बेला इन्द्रादि देवले वासनाको वर्षा गरिदिन्छ। हेर्नुहोस्, त्यस बेला चाहिँ इन्द्रादि देवले के गरिदिन्छन्? जब भोगमार्गपट्टि हाम्रो मन लाग्छ अनि के गरिदिन्छन्? वासनाको वर्षा गराइदिन्छन्। हेर्नुहोस् त, अनेक गिन्ती हाम्रा अनगिन्ती वासनाहरू वार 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 मनबाट निस्किन्छन्। मनुष्यको भक्तिलाई तिनले देखि सहँदैनन्। हेर्नुहोस् त, ती वासनाहरूले हाम्रो प्रेम, भगवानप्रतिको श्रद्धा, आस्था, यी सम्पूर्ण कुरालाई चाहिँ देखि सहँदैनन् यी वासनाहरूले। प्रवृत्ति मार्गलाई छाडेर निवृत्तितर्फ बढ्न खोज्दा विषयका वासनाका वर्षाले बाधा पुर्याउन थाल्छ। यो रहस्य हो गोवर्धन लीलाको तात्विक रहस्य। हेर्नुहोस् त, हामीले त भारी वर्षा भयो, कृष्णले कान्छी औँलाले गोवर्धन, यति मात्रै बुझेर त भएन। हेर्नुहोस्, यसले हामीलाई के बुझाउन खोजिरहेछ त? तात्विक कुराहरू के हो त? होइन, हामी सबै सामान्य मानिसले पनि बुझ्न सक्छौँ कि भगवान् कृष्णले त्यो बर्सिएको गोवर्धन पर्वतमा 7 दिन 7 रातसम्म ठुलो पानी पर्यो, कृष्णले कान्छी औँलाले गोवर्धन पर्वत उठाउनु। त्यसबाट हामीलाई ज्ञान लाभ चाहिँ के हो त? यहाँ के भन्ने त? हेर्नुहोस् त, गोको अर्थ हो इन्द्रिय। इन्द्रियका संवर्धन त्यागबाट भोगबाट हुन्छ भनेको छ। भोगले त इन्द्रियहरू क्षीण हुन्छन्। हेर्नुहोस् है, भोग मार्गबाट हटाएर भक्ति मार्गपट्टि लानु छ। त्यसबेला इन्द्रादि देवले वासनाको वर्षा गराइदिन्छन्। जब हामीले प्रवृत्तिबाट यी मनलाई निवृत्तिमा लान खोज्छौँ अनि के गराइदिन्छन्? इन्द्रादि देवताहरूले वासनाको वर्षा, मिठो खानेकुरा, राम्रो लाउने कुरा, उता अनेकौँ भोग्य पदार्थहरू, राम्रो स्त्री राम्रो पुरुष, होइन, स्त्री पुरुष, राम्रो स्त्री राम्रो पुरुष पनि बाधक हुन् वास्तवमा। यस्ता कुराहरूलाई भेटाइदिन्छ, त्यसैमा फसाइदिन्छन्। त्यसबाट किनभने मनुष्यको भक्तिलाई तिनले के गरिदिन्छन्, देखि सहँदैनन्। ती वासनाको वर्षाले प्रवृत्ति मार्गलाई छाडेर निवृत्तितर्फ बढ्न खोज्दा विषयका वासनाका वर्षाले बाधा पुर्याउन थाल्छ। ल हेर्नुहोस् है, बाधा पुग्न थाल्छ। अब म यो प्रवृत्तिलाई चटक्क छाडेर घर गृहस्थीको मुहालाई त्यागेर अब भगवानमा लाग्छु भन्दा अनि एउटा न एउटा वासना अगाडि आइपर्दछ। हेर्नुहोस्, अगाडि देखा पर्छ अनि त्यो मुहामा भुलाइदिन्छ, त्यतै फस्छ, यता भगवानपट्टि आउनै भ्याउँदैन। त्यसकारण निवृत्ति लिए पनि निवृत्तिको सात्विक आनन्द दुर्लभ जस्तो हुन खोज्छ जान्छ। इन्द्रियका देव इन्द्रले पनि भजन गर्न थालेका जीवलाई सताउँछन्। उपनिषदमा भनिएको छ, निवृत्ति लिए पनि निवृत्तिको सात्विक आनन्द दुर्लभ जस्तो हुन्छ। उनी सोध्छन्, मेरो शिरमा गोडाले टेकेर मलाई कुल्चिएर यो जीव अगाडि बढ्नेछ। हेर्नुहोस् है, त्यसकारण ध्यान, सत्कर्म, भक्ति आदिमा जीवको उपेक्षा देवको ज्यादा बाधक हुन्छ। हेर्नुहोस्, भगवानको ध्यान गर्दा, सत्कर्म गर्दा, भक्ति आदिमा जीवको अपेक्षा देवताले रिस गर्छन्। हेर्नुहोस्, ज्यादा बाधक हुन्छन्। जीवले सधैँ ध्यान गरेका खण्डमा स्वर्गका पतिभक्ति मार्गमा विघ्न पार्न आयो भने गोवर्धननाथको आश्रय लिनु, भगवानको आश्रय लिनु। हामीले भक्ति गर्नमा बाधा आयो भने गोवर्धननाथको आश्रय लिनु। हे भगवान, गोवर्धन लीला बडा आनन्द छ। हेर्नुहोस् है, कति आनन्द छ। गोवर्धन लीला रासलीलाको उपोद्घात हो। यो उपोद्घात शब्द छ, हेर्नुहोस्। गोवर्धन लीला यो पूज्य र पूजक एक भइहाल्छ। उपोद्घात, यसमा पूज्य र पूजक, जसले पूजा गर्छ र जसलाई पूजा गरेको एक भइहाल्छ। पूज्य र पूजक एक हुन नपाउँदासम्म आनन्द हुँदैन। हामीले जसको पूजा गरिरहेछौँ, जब भक्त र भगवान एक हुँदैन तबसम्म आनन्द प्राप्ति हुँदैन। हेर्नुहोस्, पूजा गर्ने श्रीकृष्ण गिरिराजमाथि चढ्नुभयो, भगवान कृष्णले पूजा गर्नुभयो, गिरिराजमाथि चढ्नुभयो। यो त अद्वैतको प्रथम खुड्किलो हो। हेर्नुहोस् है, सिद्धान्त रासलीलाको फल हो। गोवर्धन लीलाले ज्ञान र भक्तिलाई के गर्छ, बढाउँछ। त्यो बढ्नाले रासलीलामा पस्न पाइन्छ। हेर्नुहोस् है, तर त्यस अवस्थामा इन्द्रिय वासनाका वर्षाबाट जोगिनु बहुतै जरुरी छ। हाम्रा यी इन्द्रियहरूमा धेरै वासनाहरू बसेका छन्, यसबाट जोगिनु धेरै आवश्यक छ। पूज्य र पूजक, सेव्य र सेवक एक भइहाल्छन्, तब सेवा राम्ररी हुन्छ। परमात्मा समान पवित्र नबनिकन प्रभु पूजाको अधिकार पाइँदैन। हेर्नुहोस् है, भगवानै समान पवित्र नबनिकन प्रभु पूजाको अधिकार पाइँदैन। शास्त्रहरूमा के के भनेको छ त? अङ्गन्यास, करन्यास आदि विधिहरू उल्लेख छन्। भगवानको पूजा गर्दा गोवर्धन पर्वत पूजा गरिन्छ, किनभने बितेका सबै दुःखलाई बिर्सेर शत्रुता मेटाउनु छ। हामीले विरोध नगएसम्म पूजा हुन पाउँदैन। याद गर्नुहोस् है, हामीले कसैप्रति विरोध गरिरहेछौँ, राग राखिरहेछौँ, द्वेष गरिरहेछौँ, ईर्ष्या गरिरहेछौँ, यति सबै नगएसम्म हामी के गर्न पाउँदैन? भगवानको पूजा हुन पाउँदैन। गोवर्धन पूजाका समयमा कृष्ण कति वर्ष हुनुहुन्थ्यो? 7 वर्षको। हेर्नुहोस् है, पूज्य र पूजक एक भएपछि मात्रै रासमा फल पाइन्छ। यसै कारणले रासलीला गोवर्धन लीला पछि आउँछ। गोवर्धन लीलाभन्दा पछि मात्रै रासलीला आउँछ, पूज्य र पूजक एक नभएसम्म। हेर्नुहोस् है, प्रत्येक वर्ष नन्दबाबा इन्द्रयाग गर्नुहुन्थ्यो। अब यो प्रसङ्ग आयो। यज्ञको तयारी हुन लागेको देखेर कृष्ण सोध्नुहुन्छ, बाबा यो सबै किन भइरहेछ? भगवान कृष्णले सोध्नुभयो, कुनै देवको निम्ति के उद्देश्यले यो यज्ञ गर्न थालिएको छ? नन्द बाबाले सम्झाउन थाले, वर्षाका देव हुन् इन्द्र। वर्षाइदिने काम कसको हो त? इन्द्रको हो। इन्द्रले वर्षा गराउँछन्, धान्य र घाँस उम्रन्छ, सबै जीव आनन्दले बाँच्न सक्छन्। इन्द्र हाम्रा ईश्वर हुन् बाबु, उनलाई प्रसन्न गर्नका निम्ति हामी यज्ञ गरिरहेछौँ। कृष्ण कुनै देवको न अपमान गर्नुहुन्छ न त उपेक्षा नै। हेर्नुहोस् है, भगवान कृष्ण न कुनैको अपमान गर्नुहुन्छ न कुनैको देवको उपेक्षा नै गर्नुहुन्छ। कृष्णले भन्नुभयो, यज्ञ गर्नु त ठिक हो पिताजी, तर उनलाई ईश्वरै किन मान्ने इन्द्रलाई? कुनै पनि व्यक्तिले सो यज्ञ गरेर इन्द्रपद पाउन सक्छ। इन्द्र को हुन्? इन्द्रलाई चिन्नुहुन्छ? नन्दबाबा, बाबु को हो त्यो? कृष्ण, यो मेरो गोवर्धननाथ इन्द्रका पनि इन्द्र हुन्। यो गोवर्धननाथै मेरो इन्द्रका पनि इन्द्र हुन्। उनी चारै दिशाका देव हुन्।
पूर्वमा जगन्नाथ, दक्षिणमा रामेश्वर, पश्चिममा द्वारिकानाथ, उत्तरमा बद्रीनाथ छन्। हेर्नुहोस् है कति दिव्य भन्नुभएको छ। पूर्वमा जगन्नाथ, दक्षिणमा रामेश्वर, पश्चिममा द्वारिकानाथ, उत्तरमा बद्रीनाथ छन्। यी चारवटैको माध्यम छन् गोवर्धननाथ। यी चारैवटाको मध्यममा चाहिँ गोवर्धननाथ छन्। हेर्नुहोस् है, उनी सबैका स्वामी हुन्, त्यसकारण बीचमा बसेका छन् गोवर्धननाथ। बाबा उनैको पूजा गरौँ न। कृष्णले गोवर्धनको पूजा गरौँ भन्नुभयो। कति वर्षदेखि तपाईँले इन्द्रको पूजा गर्दै आउनुभएको हो, तर कहिले उनको दर्शन पाउनुभएको छ त? कृष्णले सोध्नुभयो। नन्द बाबा, अह बाबु, छैन पाएको। कृष्ण यति वर्षको पूजा भएपछि पनि उनको दर्शन दिँदैनन्, उनले दर्शन दिँदैनन्। यसको अर्थ लाग्यो, हेर्नुहोस्, उनी अभिमानी छन्। जुन देवलाई कहिले देखेको पनि छैन उसको पूजा किन गर्नुहुन्छ? कहिले देखेको छैन किन पूजा गर्नुहुन्छ? यी गोवर्धन त हाम्रा प्रत्यक्ष देव छन्, अगाडि छन्। जुन पर्वत देखा परेको छ त्यो त उनको आदि भौतिक स्वरूप हो, अगाडि छ। उनको आदि दैविक स्वरूप त अरू नै छ, सूक्ष्म छ। गोवर्धननाथ यस पर्वतमा सूक्ष्म रूपले बस्छन्। उनी हामी सबैका रक्षक पनि हुन्। मलाई कयौँ पटक उनको दर्शन भएको छ। गोवर्धननाथ दीपकका जीवन्त ज्योति हुन्। तपाईहरू सबै उनकै पूजा नै गर्नुहोस्, तपाईहरूलाई उनको दर्शन मिल्नेछ। इन्द्रको अभिमानलाई मेटाइदिने श्रीकृष्णले निश्चय गरे। इन्द्रको अभिमानलाई मेटाइदिने श्रीकृष्णले निश्चय गरे। त्यसकारण सबैलाई सम्झाउँदै भने, इन्द्रदेवको साटो गोवर्धननाथको पूजा गरियोस्। इन्द्रदेवको साटो गोवर्धननाथको पूजा गरियोस्। नन्द बाबा, गोवर्धननाथको पूजाविधि हामी जान्दैनौँ। गोवर्धननाथको पूजाविधि हामी जान्दैनौँ। त्यसकारण सो पूजा गर्ने कसरी त? त्यो पूजा कसरी गर्ने? कृष्ण बाबा, म जान्दछु, तपाईँ केही चिन्ता नगर्नुहोस्। गोवर्धननाथको पूजा तयारी गरौँ। गरिबहरूका निम्ति अन्नको पर्वत बर्साउनु छ, बनाउनु छ। गरिब, गाई, सदाचारी ब्राह्मणको पूजा नै ईश्वर पूजा हो। ईश्वरको पूजा भनेको गरिबको, गाईको, सदाचारी ब्राह्मणको पूजा नै के हो त? ईश्वर पूजा हो। सबैको घरबाट खाने पिउने सामान मगाइयो। गाईको जुलुस निकालियो। हेर्नुहोस्, गाईको के हो त? जुलुस निकालियो। जसका घरमा खाद्य सामग्री आउँदैन उसका घरमा अन्नपूर्णा जान्नन्। जसको घरमा भगवानको सेवाका निम्ति खाद्य सामग्री आउँदैनन् त्यहाँ लक्ष्मी अन्नपूर्णा जान्नन्, जाँदिनन्। नन्द बाबा, तिम्रा भावनाले भोजन गरिरहेको म देख्न पाउँछु कि? कृष्ण, हामी सबैले देख्न सक्नेछौँ। ब्रजवासीलाई बहुतै आनन्द लाग्यो। कृष्णले गोवर्धन पूजाको निम्ति तिहारको दिन निश्चित गरेका थिए। कृष्णले तिहारको दिन निश्चित गरेका थिए। सबैले गाडामा खाद्य सामग्री भरेर गोवर्धनका नजिक ल्याए। सबै ब्राह्मणहरूलाई निम्ता पनि थियो। सबै ब्राह्मणहरू आएका पनि थिए। ब्राह्मणहरू वेद मन्त्र उच्चारण गर्न थाले। कृष्णले अभिषेक गरे। भगवान कृष्णले के गर्नुभयो? अभिषेक गर्नुभयो। आज भगवान कृष्ण के गर्दै हुनुहुन्छ? पूजा गर्दै हुनुहुन्छ। हेर्नुहोस् त कति दिव्य लीला छ, गोवर्धन लीला। गोप बालकहरूलाई यमुनाको जल ल्याउन लगाइयो। बालकहरू पनि ल्याउँदा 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 थाकेर भन्न थाले, कृष्ण, यमुना धेरै टाढा छन्, तिम्रो देव छन् ठुला लामा चाक्ला, अभिषेकका निम्ति यति धेरै जल हामीले कसरी ल्याउन सक्ने? कृष्ण, ए साथी हो, यी मेरा यी गोवर्धन पर्वत बहुतै दयालु छन्, तिमीहरू पिर नगर। अब कृष्ण प्रार्थना गर्न थाल्नुभयो, हे गोवर्धननाथ, मेरा मित्रहरू थाके, गङ्गा यमुना तिम्रै चरण छन्, कृपा गरेर कुनैलाई पनि प्रकट गरिदेऊ। उसै समयमा गोवर्धनबाट गङ्गा प्रकट भई। हेर्नुहोस् है कति प्रसन्न। यिनलाई मानसी गङ्गा भनिन्छ। सबै बालकले आनन्द उफ्रन थाले र भन्न थाले, नदी आइन्, नदी आइन्। कृष्णले सम्झाउनुभयो, यो कोही सामान्य नदी होइनन्, गङ्गा हुन्। गोवर्धनको अभिषेक पूर्ण भएपछि श्रृङ्गार गरियो। ब्रजवासी भन्न थाले, अभिषेक दर्शनमा हामीलाई बडा आनन्द आयो, यी ठाकुर त हामीलाई देखेर हाँस्छन्। हेर्नुहोस् है कति दिव्य पवित्र कथा छ। हजुर सबैजना मेरो यो लाइभमा जोडिएर मेरो गार्गी चौलागा युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, एक सेयर गर्नुहोला, सबैजनाले कमेन्ट बक्समा कमेन्ट पनि लेख्नुहोला, एक लाइक गर्नुहोला। अति पावन छ। थोरै बेर अझ कथा छ। ब्रजवासीले चन्दन ल्याउँदा कृष्ण भन्नुहुन्छ, ठन्डीको बेला छ, त्यसकारण चन्दनले मेरा भगवानलाई कष्ट हुन्छ। बालकहरूले कुमकुमको तिलक लगाइदिने सोचे। कृष्ण कुमकुमको तिलक लगाइदिन सक्छौ, त्यो नाकभित्र नजाओस् है, छिउ आउला होइन, कुमकुम त बास्ना आउँछ। सेवा पूजा गर्दा मूर्तिलाई चेतन मान, जड होइन।
मूर्तिमा साक्षात् भगवान छन् भनी ठान। आफ्नो देहप्रति जो प्रेम गर्छौँ, हामी आफ्नो शरीरलाई जति प्रेम गर्छौँ त्यस्तै प्रेम भगवानप्रति गर। प्रभु पनि बडा आनन्द प्रिय छन्। कृष्णले आफ्नो एक स्वरूप नन्द बाबा कहाँ छोडे र अर्काले गिरिराज प्रवेश गरे। ल हेर्नुहोस्, अति पावन प्रसङ्ग मैले हजुरहरू सबैलाई श्रवण गराएँ। यो दिव्य पावन प्रसङ्ग, यो चाहिँ महारासदेखि लिएर वेणुगीतादेखि लिएर महाराससम्मको र गोवर्धन लीलासम्मको प्रसङ्ग अझै पनि बाँकी छ। म फेरि पनि भोलि भागवत कथा छ, तोफानी गणेश मन्दिर मुलपानी कागेश्वरी मनोहरा 6। हरेक महिनाको अन्तिम शनिबार भागवत कथा हुन्छ। म लाइभ लिएर उपस्थित हुनेछु, जोडिनुहोला। दिव्य भागवत प्रसङ्ग पनि भोलि कथा अगाडि हामी चतुर्थ स्कन्धमा पुगेका छौँ। त्यो प्रसङ्ग हजुरहरू सुन्न पाउनुहुनेछ, सक्नुहुनेछ। अति पावन प्रसङ्ग। सब्सक्राइब गर्दै जानुहोला मेरो गार्गी चौलागा युट्युब च्यानललाई। म भिडियो पनि अपलोड गर्नेछु, दोहोऱ्याएर मेरो युट्युब हेर्दै जानुहोला। लाइन बाई लाइन हजुरहरूले सुन्न सक्नुहुन्छ प्रत्येक दिनको भागवत रहस्य कथा। त्यो रहस्य कथालाई 5 बार दिनमा सुन्नुभयो भने जीवनै परिवर्तन हुन्छ। हेर्नुहोस्, सुन्दै जानुहोला, सबैजनाले आनन्द लिँदै जानुहोला। भागवत के रहेछ यसको मर्मलाई बुझ्न सक्नुहुन्छ भन्दै सबैको रात्रि शुभ होस्, सन्ध्या शुभ होस्, दिन शुभ होस्। हजुरहरू सबैको समय मङ्गलमय बितोस्। म आचार्य सुश्री गार्गी भारद्वाज बिदा हुन्छु। हरे कृष्ण।